नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ नयाँ टिएमएस आएको छ र यो नयाँ ए ट्र्याडको ट्रेडिङ म्यानेजमेन्ट सिस्टम चाहिँ चलाउन अल्मलिराख्नु भएको छ, के हो, कसरी गर्ने भन्ने दोधारमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि हो। कोभिडको बेलादेखि हामीले नेपालमा पनि अनलाइन नै ट्रेडिङ म्यानेजमेन्ट सिस्टम, जसलाई हामी सबजना चाहिँ टिएमएस भनेर भन्छौँ, त्यो चलाउँदै स्टक मार्केटमा पार्टिसिपेट गरिरहेका छौँ। अब बिस्तारै त्यही ट्रेडिङ म्यानेजमेन्ट सिस्टम जस्तै अरू एडभान्स टिएमएसहरू पनि नेपाली मार्केटमा इन्ट्रोड्युस हुने क्रम बढिसकेको छ। तपाईँको ब्रोकर एकाउन्ट चाहिँ कुन ब्रोकरकोमा छ, त्यसले तपाईँले कुन चाहिँ टिएमएस युज गर्नुपर्ने हुन्छ भनेर डिटरमाइन गर्ने दिन आइसकेको छ। यही हुँदै गर्दा करिब 12 देखि 14वटा ब्रोकरहरूमा तपाईँको अकाउन्ट अहिलेको टाइममा छ भने तपाईँले पक्कै पनि यो ए ट्र्याडबाट नै आफ्नो कारोबार गर्नु भइरहेको होला। फ्युचरमा अरू धेरै ब्रोकरले पनि यो सिस्टम लिँदा यो नम्बर चाहिँ बढ्दै नै जाने हो। यो नयाँ टिएमएस श्रीलङ्काको लिडिङ कम्पनी आइरन वान टेक्नोलोजिजले बनाएको हो र नेपालमा भने डिजी हब प्राइभेट लिमिटेड कम्पनीले लिएर आएको छ। यो सिस्टम इन्टरनेसनल लेभलको छ र धेरैजनालाई यो एडभान्स सिस्टम भएकोले चलाउन कन्फ्युजन नै भइरहेको थियो। सो आजको भिडियोमा चाहिँ यो सिस्टममा कसरी अपरेट गर्ने र यो सिस्टमको बेनिफिट चाहिँ युजरलाई कसरी के के कुरामा हुन सक्छ भनेर सिकाउँदै सँगसँगै यो चलाउने तरिका पनि बुझौँ है त। सिस्टमले तपाईँको धेरै कुराहरूको पुरानो टिएमएसमा भएको कमी कमजोरीलाई एड्रेस गरेर एउटा ट्रेडर या इन्भेस्टरलाई चाहिने सबै कुरा केटर गर्छ। So welcome to Ideapreneur Nepal. ढिला नगरी let's get right into our आजको भिडियो। आजको दिनमा यो 12वटा ब्रोकरहरूकोमा, जसको नम्बर तपाईँले यहाँ माथि स्क्रिनमा देख्न सक्नुहुन्छ, यो ब्रोकरमध्ये कतै पनि तपाईँले आफ्नो ब्रोकर अकाउन्ट खोल्नु भएको छ भने तपाईँले चलाउने सिस्टम यही ए ट्र्याडको टिएमएस सिस्टम नै हो। अकाउन्ट खुलिसकेपछि एउटा वेब लिङ्क, युजर नेम र पासवर्ड आउँछ। फर्स्ट टाइम लगइन गरेर पासवर्ड चाहिँ चेन्ज गर्न नबिर्सिनु होला। अनि लगइन गरिसकेपछि यो विन्डो खुल्छ तपाईँको। यो चाहिँ इजी एन्ड बेसिक भर्जन हो, एडभान्स भर्जन अहिले एकछिनमा जाउँला, पहिला यो बुझौँ। वेब भर्जनमा चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ भने मोबाइलमा दुइटै आइओएस र एन्ड्रोइडमा पनि यो एभाइलेबल छ। खोल्दा भने चाहिँ यस्तो देखिन्छ मोबाइलमा चाहिँ। यही नै फर्स्ट पेन पोइन्ट हाम्रो के थियो त भन्दाखेरि पहिला वेबमा मात्र टिएमएस मजाले राम्रो तरिकाले खुल्ने, मोबाइलमा खुल्दाखेरि वेबको सानो भर्जन जसरी आउने अनि त्यहाँ मसिनो मसिनो एउटा एउटा चिज खोज्न गाह्रो हुने थियो। अब ए ट्र्याडमा चाहिँ डेडिकेटेड मोबाइल एप्लिकेसन भएकोले त्यो इस्यु केही पनि हुँदैन। जे डिभाइस छ त्यसको लागि नै अलग बनाइएको डेडिकेटेड सिस्टम भएले यो एकदम सजिलो चाहिँ भएको छ। यो फिचरलाई चाहिँ क्रस प्लेटफर्म इन्टिग्रेसन नै भनिन्छ है। सेम लगइन जुनसुकै डिभाइसबाट। ल अब वेबमा चाहिँ आउँ, किनभने if trading गर्ने हो सिरियसली भने वेब भर्जनमा नै गरिन्छ प्राय एकदम प्रोफेसनल तरिकाले। र यहाँ यसरी हेर्दाखेरि मार्केटको ओभरभ्यू देखिन्छ टपमा। सो नेप्से इन्डेक्सदेखि लिएर सबै इन्डेक्सहरू यहाँ टपमा देखिन्छ। के भइरहेछ भनेर एक लुकमा नै देखियो। अनि यता साइडमा सर्च बारमा जहाँ कम्पनीहरू सेलेक्ट गर्न सकियो। अनि त्यसैको साइडमा चाहिँ टाइम एन्ड मार्केटको स्ट्याटस खुलेको छ या बन्द भनेर। अनि यहाँ यो एडभान्समा थिच्नुभयो भने चाहिँ एडभान्स भर्जनमा जान्छ। अनि त्यसको साइडमा चाहिँ यहाँ बाई सेल बटन छँदैछ, फलोड बाई तपाईँलाई उज्यालो मनपर्छ या डार्कर थिम सेलेक्ट गर्न पाइयो। बाई सेलमा पनि अहिले एकछिनमा एक्सप्लोर गरौँला, अहिलेलाई ओभरभ्यू हेरौँ सबै कुराको। तल यो अर्को सेगमेन्टमा चाहिँ मार्केट समरी छ, जहाँ टोटल टर्नओभर कति भयो, भोल्युम, नम्बर अफ ट्रेड्स अनि कतिवटा स्क्रिप्ट्सहरूमा चाहिँ कारोबार भयो भनेर देखिन्छ। स्क्रिप्ट्स भन्नु र कम्पनीको स्टक भन्नु एउटै कुरा हो है। सँगसँगै कतिवटा स्क्रिप्ट चाहिँ पोजिटिभ भएर कति नेगेटिभ भएर कतिवटा न्युट्रल छ भनेर यहाँ देखिन्छ। अब पैसोतिर आउँ है। यहाँ चाहिँ तपाईँसँग अहिले क्यास ब्यालेन्स कति छ, ब्रोकरले लोड गरेको कोल्याट्रल कति छ, सब देखिन्छ। अनि तल चाहिँ मेन कुरा, अहिले नै तपाईँले किन्न मिलिहाल्ने चाहिँ कति जतिको छ त सबै गरेर भनेर चाहिँ देखिन्छ यो बाइङ पावरमा। यहाँ भएको अमाउन्टको मात्र तपाईँले अहिले बाई गर्न मिल्छ है। अनि साइडमा तपाईँको daily limit, per order limit र बाँकी लिमिट कति छ भनेर पनि देखिन्छ। जस्तै तपाईँले भर्खरै केही सेल गरिहाल्नु भयो अरे, त्यो बेचेको ट्रेड एक्जिक्युट हुने बित्तिकै तपाईँको यहाँ क्यास ब्यालेन्समा देखिन्छ अनि आफ्नो बाइङ पावरमा पनि बढेको देख्नुहुन्छ तपाईँको बेचेको अमाउन्टले। ब्रोकरलाई फोन गरेर बेचेको छु लिमिट हालिदिनु नि भनिराख्नु पर्दैन यो सिस्टममा चाहिँ। अब पैसा लोड गर्नु पर्यो भने यही एड कोल्याट्रलमा क्लिक गर्नुभयो भने अर्को विन्डो खुल्छ र सेलेक्ट गर्न सक्नुहुन्छ केबाट लोड गर्ने भनेर। मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ, कार्डबाट, ई सेवा, कनेक्ट आइपिएस सबै अप्सन छँदैछ। साइडमा अमाउन्ट हालेर कन्फर्म गर्ने अनि लोड गर्न मिलिहाल्यो। अनि अरू साइडमा हेर्नुभयो भने समरी जस्तो देख्नुहुन्छ तपाईँको आफ्नो ट्रेडहरूको, कति कम्प्लिट भयो, कति चाहिँ पेन्डिङ छ, कतिको किन्नुभयो, कतिको बेच्नुभयो, सबै यहाँ देख्न सक्नुहुन्छ। सिम्पल छ यो आउटलुक चाहिँ है। अनि अरू तल जाँदाखेरि चाहिँ चार्ट्सहरू पनि यही इन्टिग्रेटेड छ। सो कुनै पनि स्टकको चार्ट हेर्न मन लागे यही चार्टबाट हेर्न मिलिहाल्छ भने अर्को साइडमा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोको ओभरभ्यू चाहिँ देख्न सक्नुहुन्छ। के छ त भ्यालु अहिले भइरहेको, यो अरू डिटेलमा चाहिँ एडभान्समा मोर राम्रो तरिकाले देखिन्छ। अब आउँ मेन कुरामा, बाई र सेल गर्ने। अब यो बाई र सेल गर्नु पर्यो भने चाहिँ यहाँ माथि बाई सेलमा क्लिक गर्दा यसरी खुल्छ, जहाँ चाहिँ तपाईँले आफ्नो एक्टिभ अर्डर्सहरू चाहिँ यहाँ देख्नुहुन्छ अनि कम्प्लिटेड अर्डर्सहरू चाहिँ यो ट्याबमा देख्न सक्नुहुन्छ। र किन्न या बेच्नको लागि सिम्पल आफ्नो स्क्रिप्टको नाम यहाँ राख्ने, त्यो राख्ने बित्तिकै त्यो स्क्रिप्टको सबै डिटेल आफै आइहाल्छ, मार्केट डेप्थदेखि हाई एन्ड लो सबै कुरा। अनि क्वान्टिटी र प्राइस हालेर लिमिट अर्डर प्लेस गरी अर्डर गर्न सक्नु भइहाल्यो। एल्स क्वान्टिटी मात्र राखेर यहाँ माथि मार्केट अर्डर सेलेक्ट गरेर प्लेस अर्डर गर्न मिल्यो, ग्वाम्मै कित्ता खाने हो भने चाहिँ। सेम बेच्दाखेरि पनि यही मेथड हो, जस्ट यहाँ माथि सेलमा क्लिक गरेर प्लेस अर्डर गर्नु पर्यो। यति सिम्पल छ यो बेसिक मोडमा काम लाग्दो कुरा गर्नको लागि।
अनि किन बेच गर्दा अर्को इन्ट्रेस्टिङ एन्ड टाइम सेभिङ कुरा के हो त भन्दाखेरि यहाँ तपाईँले बाई गर्न लाग्दाखेरि तपाईँको बाइङ पावरले कति कित्ता किन्न मिल्छ भनेर पनि देखिन्छ। सो अब क्यालकुलेटर निकालेर कति किन्न सकिन्छ भनेर हिसाब गरिराख्नु पर्दैन, saving your precious trading time। अनि कति कमिसन जान्छ र तपाईँले किन्दा कति पर्छ भनेर पनि यहाँ क्लियरली देखिन्छ। तपाईँले डिपी होल्डिङमा गएर चेक गर्नुपर्ने या मेरो सेयर खोलेर आफूसँग कति कित्ता छ भनेर हेरिराख्नु पर्दैन, सबै एउटै विन्डोमा यहीँ देखिहाल्नुहुन्छ। अब अर्डर प्लेस गरिसकेपछि एक्जिक्युट भएमा कम्प्लिटेडमा आउँछ, एल्स यहाँ एक्टिभ अर्डरमा देखिन्छ, जहाँ तपाईँले एडिट या केही चेन्ज गर्न मन लाग्यो भने सजिलै गर्न सक्नुहुन्छ। यहाँ तल चाहिँ वाच लिस्ट छ, तपाईँको या सेक्टर अनुसारको सब हेर्न मिलिहाल्यो। अनि यही वाच लिस्टबाट नै बीमा क्लिक गरेर बाई वा एसमा क्लिक गरेर सेल नै तुरन्त गर्न मिलिहाल्यो। It's all about speed नि ट्रेडिङमा, र त्यो बेला यो सिस्टमको यो क्विक बाई एन्ड सेलले तपाईँलाई गजबकै स्पिड दिन्छ। यही साइडमा टप गेनर, लुजर अनि पोर्टफोलियोमा भएको स्टकमा पनि गेन या लस छ भनेर हेर्न मिलिहाल्छ। र फेरि बेचिहाल्न या किनिहाल्न भए चाहिँ सेम बी या एसमा क्विक क्लिक गरेर अर्डर विन्डो खोली क्विक एक्जिक्युट गर्न पनि मिलिहाल्छ। अब जाउँ एडभान्सतिर, जुन प्रोफेसनल ट्रेडर्सहरूको लागि हो। र यसको लागि फर्स्टमा यहाँ होममा क्लिक गर्ने अनि then advance टिएमएसमा क्लिक गरेपछि मेन एडभान्स ट्रेडिङ विन्डो बल्ल खुल्यो। हेर्दा फर्स्टमा नै तिरिमिरी लागे पनि इन्टरनेसनल मार्केटमा प्रायः यस्तै इन्टरफेस नै हुन्छ। यो एउटा प्रोफेसनल लाइन हो र प्रोफेसनल सेटअपमा ट्रेडिङको लागि राम्रो चिटिक्क भन्दा पनि स्पिड, फङ्सनिङ र कम्प्लिट इन्फर्मेसन चाहिन्छ, जुन यो सिस्टमले चाहिँ डेलिभर गर्छ। यहाँ चाहिँ लाइभ ट्रेड के भइरहेछ त्यो अपडेट चलिरहेको छ स्क्रिनमा, सो that you know अहिलेको टाइममा कुन स्क्रिप्ट कति क्वान्टिटीमा र कति अमाउन्टमा एक्जिक्युट हुँदैछ भनेर। कहिलेकाहीँ यतिकै हेरिराख्दाखेरि ठुलो क्वान्टिटी र एमाउन्ट झट्ट कारोबार भए लाइभ देख्नुभयो भने त्यो स्टक यसो हेरेर आफ्नो एनालाइसिस गर्न सजिलो नै हुन्छ ट्रेडरलाई। तपाईँको वाच लिस्ट यहाँ मजाले राख्न, क्रिएट गर्न, एड गर्न मिलिहाल्छ and then live tracking watch लिस्टमा चलिरहेको छ। त्यही स्टकमा एक क्लिकमा सबै अप्सन्स देख्नुहुन्छ, like market depth, buy, sell, trade detail सबै क्लिक गरेर तुरन्त किन्न बेच्न मिलिहाल्छ। अर्को एकदम चाहिने र काम लाग्ने भनेको यो मल्टिपल विन्डो। एउटामा म बाई गर्नलाई रेडी भएर खोल्छु, अर्कोमा चाहिँ सेल गर्न भए मलाई त्यो बाई गर्न खोल्ने विन्डोलाई चाहिँ क्लोज गरिराख्नु पर्दैन। दुईवटा, चारवटा, पाँचवटा, आठवटा विन्डो मजाले साइड बाई साइड खुलिरहेको छ। यो चाहिँ एकदमै सजिलो भयो अब आफूलाई चाहिँ तिन चारवटा स्क्रिप्टको एकैचोटि ट्र्याक गरेर डिसिजन लिइराख्नलाई फर बाइङ एन्ड सेलिङ। अनि अर्को इन्ट्रेस्टिङ फिचर भनेको यो मल्टिपल मार्केट डेप्थ हेर्न सकिन्छ खुलिरहेको विन्डोबाट नै, जस्ट डिफ्रेन्ट ट्याब्सहरूमा। क्लोज गर्दै अर्को खोल्दै हेरिराख्नु परेन। यहाँ क्लिक गर्ने अनि मल्टिपल स्क्रिप्टको मार्केट डेप्थ यसरी सेलेक्ट गर्दै राख्न मिलिहाल्यो। यो चाहिँ एकदम प्रोफेसनलहरूको लागि गजबको काम लाग्ने फिचर हो। अनि बाई सेलको लागि डेडिकेटेड बाई सेलमा गएर क्लिक गरिराख्नै पर्दैन, जहाँबाट नि सजिलै ओपन हुन सक्छ विन्डो। जस्ट बाई क्वान्टिटी या बाई प्राइसमा क्लिक गर्ने, आफै खुल्छ। वाच लिस्टबाट, पोर्टफोलियोबाट, जताबाट पनि just a click and then you can buy and sell। अरू त प्रायः धेरै सजिलै नै छ नेभिगेट गर्नको लागि, तर यहाँ मेन काम लाग्ने कुरा चाहिँ म फेरि देखाइदिइहाल्छु है त। जस्तै अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको हामी जहिले पनि ब्रोकरलाई मेरो स्टेटमेन्ट पठाइदिनु न, आफ्नो लेजर भनेर मागिरहेको हुन्छ। अब त्यो पर्दैन। जस्ट यहाँ क्लाइन्टमा जाने, अकाउन्ट स्टेटमेन्टमा क्लिक गर्ने अनि आफूलाई निडेड डेट राख्नु भएपछि मजाले तपाईँको लेजर यहीँ देख्नुहुन्छ। वाच लिस्टलाई क्रिएट गर्नलाई यहाँ एडिटमा क्लिक गरेर एड अ वाच गर्यो अनि कुनै पनि स्क्रिप्टलाई वाच लिस्टमा राख्नु पर्यो भने यहाँ प्लसमा क्लिक गरेर सजिलै राख्न सकिन्छ। This way you can create आफ्नै वाच लिस्ट। चार्ट्समा गएर एडभान्स चार्ट्समा जानुभयो भने you have access to charts, technical analysis गर्नेहरूलाई एकदमै काम लाग्दो फिचर। अनाउन्समेन्टहरूमा चाहिँ ब्रोकर र स्टक एक्सचेन्जको केही अनाउन्समेन्ट भए यहीँ देखिन्छ। अब आउँ यो सिस्टमको अर्को मेन फिचरमा, जुन हो advance portfolio management with real time gain loss, average price अनि break even calculation, everything integrated। And if तपाईँ आफ्नो पुरै फ्यामिलीको एक मात्र मेम्बर हुनुहुन्छ, स्टक मार्केटमा लागिराख्ने र सबैजनाको अकाउन्ट म्यानेज गर्ने खालको पनि तपाईँ हुनुहुन्छ भने यहाँ मल्टिपल फ्यामिलीको अकाउन्ट्स पनि एउटै लगइनबाट म्यानेज गर्न सकिन्छ। त्यसको लागि यहाँ माथि क्लाइन्टमा गएर पोर्टफोलियोमा क्लिक गर्ने एन्ड this window opens. यहाँ तपाईँले आफ्नो सबै स्टकको प्राइस, मार्केट भ्याल्यु, कति पर्सेन्टेज आफ्नो पोर्टफोलियोमा एउटा स्टकको छ, गेन छ या लस छ, कमिसन कति पे भयो, बिइएस प्राइस भनेको चाहिँ तपाईँलाई न नाफा न घाटा हुनको लागि कुन प्राइसमा बेच्नुपर्छ भन्नेवाला इन्फर्मेसनहरू सबै लोडेड छ, एकदम रियल टाइम इन्टिग्रेसन सहित। This is very advance, जसले गर्दाखेरि तपाईँलाई बेच्नु अगाडि कति परेको थियो, यतिमा बेच्दाखेरि ठिक कि नाइ भनेर अर्को ठाउँ गएर हेर्ने अनि यता आएर फेरि ट्रेड गरुन्जेलसम्म प्राइस कहाँ पुगिसक्ने जुन समस्या थियो नि, त्यो अब हुँदैन। एकै ठाउँमा हेऱ्यो अनि त्यहीँबाट तपाईँलाई सेल गर्न मन छ भने जस्ट क्लिक अन सेल, अर्को विन्डो खुल्छ, त्यहाँ सेल गर्यो and you are done। As easy and as quick as that। अनि now family account म्यानेजमेन्टको कुरा, ब्रोकरलाई भनेर आफ्नो फ्यामिली अकाउन्ट तपाईँको आफ्नो अकाउन्टसँग लिङ्क गरेर यही एउटा विन्डोबाट फ्यामिलीको नि पोर्टफोलियो हेरेर बाई सेल तपाईँले यहीँबाट गर्न मिल्छ। हरेक फ्यामिली मेम्बरको युजर नेम र पासवर्ड सम्झिराख्न, खोल फेरि झन्झट होइन, अनि त्यहाँ फेरि अलग गएर बाई सेल गरिराख्नु चाहिँ अब परेन। यो सिस्टमले धेरै सजिलो बनाइदिएको छ त्यो कुरालाई चाहिँ। अनि अरू टिएमएसमा हुनुपर्ने सबै कुरा त यो सिस्टममा पनि छँदै नै छ। सो सर्टमा भन्नुपर्दा डिजिहबको यो ए ट्र्याड सिस्टमले हाम्रो मार्केटलाई मोडर्नाइज गर्दैछ। यो फास्ट छ, रिलायबल छ र सबैभन्दा ठुलो कुरा यो युजरको फिडब्याकमा बेस भएर बनिएको छ। तपाईँलाई यो फिचर्समध्ये कुन चाहिँ सबैभन्दा बेस्ट लाग्यो? के तपाईँले काम गरिराख्नु भएको ब्रोकरले यो सिस्टममा जस्तै फिचरहरू भएको सिस्टम दिँदैछ त? कमेन्टमा लेख्नु होला है।
र भिडियो मन परे तपाईँको आफ्नो अल्मलिरहेको ट्रेडर या इन्भेस्टर साथीभाइलाई चाहिँ यो सेयर गर्नुहोला। म फेरि अर्को एजुकेटिभ कन्टेन्ट लिएर आउने नै छु। अन्टिल then take care, नमस्ते, bye bye and have a nice day.